प्रपोज भन्दा पनि प्रपोज चाहिँ अब कस्तो हो भने हाम्रो लिम्बूहरूको चाहिँ अलिकति धेरै जिस्किने टाइपको, धेरै मान्छेहरू त हुनुहुन्छ मेसेन्जरमा बोल्ने जिस्किने होइन, प्रायः हाम्रो लिम्बू कल्चरमा चाहिँ त्यो जिस्किन्छौँ क्या धेरै। सुरु सुरुमा चाहिँ अब पहिलोचोटि नै होला मैले त्यस मिस लिम्बूबाटै होला अलिकति क्यामेरा फेस गरेको भनेको, सबैजनासँग बोल्ने होइन। कसै मान्छेहरूले अगाडि बोल्यो भने डराउने क्या, नाम समेत भन्नु डराउँथे। सुरु सुरुमा चाहिँ अब पहिले त्यताको मान्छेहरूले प्रायः अब है अलिकति छोटो लुगा लाउने होइन, अलिकति त्यस्तै अलिकति मेकअप गरेर हिँड्यो भने त्यस्तै अलिक नराम्रो होइन, नेगेटिभ रूपले सोचेर भन्नुहुन्थ्यो नि त उहाँहरूले सबैले।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईँको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा रमाइलो अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आज मसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ मिडिया क्षेत्रमा नयाँ फेस भन्न रुचाउँछु म उहाँलाई चाहिँ, किनभने उहाँ भर्खर सङ्घर्ष गर्ने क्रममा हुनुहुन्छ, मोडलिङ लाइनमा हुनुहुन्छ। विशेष गरी भन्नुपर्दा केही समय अगाडि बनेको चलचित्र लिम्बू चलचित्र के साङ्लामा उहाँले एउटा बिल्कुलै एकदमै राम्रो खालको रोल गर्नुभएको थियो, एउटा क्यारेक्टर निभाउनु भएको थियो। जुन चलचित्र केही समय अगाडि तेस्रो आदिवासी जनजाति महोत्सवमा चाहिँ भाग पनि लिइसकेको छ। त्यसै गरी उहाँले केही लघु चलचित्र पनि गर्नुभएको छ र अहिले पछिल्लो समय चाहिँ उहाँ म्युजिक भिडियोको कामतिर टार्गेटेड हुनुभएको छ र कला क्षेत्रमै बढी आबद्ध हुने प्रयास गरिराख्नु भएको छ। र उहाँले केही समय अगाडि 2017मा मिस लिम्बूमा पनि भाग लिनुभएको थियो र टप 10सम्म उहाँको सहभागिता रहेको थियो। सो हामीसँग हुनुहुन्छ सनम पहाङ्गो लिम्बू, उहाँसँग आज हामी केही विशेष कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँ दर्पण मिडियामा।
नमस्ते सबैलाई, धन्यवाद तपाईँलाई एकदमै।
आराम हुनुहुन्छ? अब मैले कुरा निकालिहालेँ होइन, अब पछिल्लो समयको केही कुराहरू मैले अपडेट गरेँ, तर मैले कति अपडेट गरेँ अथवा गरिनँ त्यो पनि एउटा कुरा हुनसक्छ। तपाईँले आफूले पनि अलिकति केही कुराहरू बताइदिनु न। मैले के साङ्लाको कुरा निकालेँ होइन, र त्यो बाहेकको तपाईँको अरू के केमा के के गर्नुभएको थियो त्यो कुरा अलिकति जोडिदिनु न।
के साङ्ला बाहेक भन्दाखेरि अगाडि त मैले केही पनि गरिरहेको थिइनँ।
हजुर हजुर हजुर
फर्स्ट त मेरो मिस लिम्बूबाट नै हो मेरो करियर स्टार्ट भएको। अनि त्यसपछि हो केसाङ्ला पछि चाहिँ म यो मोडलिङ क्षेत्र अनि यो मिस लिम्बूबाट चाहिँ त्यही हो सुरुवात त मेरो। पहिले चाहिँ केसाङ्ला, अनि केसाङ्लादेखि मात्र फर्स्ट चाहिँ मेरो केसाङ्ला नै स्टार्ट भयो। अनि त्यसपछि चाहिँ म्युजिक भिडियोतिर अनि त्यस्तै त्यस्तै छ अहिले चाहिँ।
जस्तो भनौँ न, अब के साङ्लाको कुरा गऱ्यौँ, अब केही समय अगाडि तेस्रो आदिवासी जनजाति उसमा चाहिँ तपाईँको चाहिँ यसले राम्रो खालको मेसेज पनि गर्यो, धेरैभन्दा धेरैले होला एउटा तहमा उहाँ पुग्न सक्नु भने एउटा होइन उत्कृष्टता रहेन, तर जस एक किसिमको राम्रो किसिमको छाप छोड्यो, धेरै दर्शकहरूले मन पराउनु भयो, दर्शकको ओहिरो पनि देखेँ मैले होइन। सो के साङ्लासँग चाहिँ कसरी आबद्धता रह्यो त्यो कुरा पनि जोडौँ अलिकति।
केसाङ्ला चाहिँ आबद्ध भन्दा पनि फर्स्ट अफ अल त म पहिले मिस लिम्बू भिडेको थिएँ। अनि मलाई चाहिँ यो क्षेत्रमा आउने त्यस्तो रहर चाहिँ मन चाहिँ पर्थ्यो पहिले सानोदेखि नै, तर म यसमा उ छु जस्तो लाग्दैन थियो मुभीतिर, मोडलिङ क्षेत्रतिर। अनि मिस लिम्बूको सकिने बित्तिकै त्यसपछि आयो, मलाई भन्नुभयो है लोकेन साम्बा लिम्बू, उहाँले मलाई अफर गराउनु भयो। तर मलाई चाहिँ लिम्बू भाषा खासै त्यस्तो धेरै चाहिँ आउँदैन, बुझ्नु चाहिँ बुझ्छु, एकदमै मजाले बुझ्छु, बोल्नु चाहिँ त्यति मजाले आउँदैन। अनि उहाँले मलाई अफर गराउनु भएको थियो। मैले अनि क्यारेक्टरको बारेमा पनि सोधेँ, के हो के कस्तो छ भनेर मैले उहाँलाई सोधेको थिएँ। अनि उहाँले मेन चाहिँ अरू नै हुनुहुन्छ भनेपछि मैले चाहिँ सक्छु जस्तो लागेको थिएन, तर उहाँले भनिसकेपछि सक्नुहुन्छ गर्नुहोस् भन्नुभयो। अनि सोचेँ मैले पनि, आफूलाई पहिलेदेखि नै कल्चरलमा अलिकति मन चाहिँ थियो, अनि त्यस्तै नै हो।
जस्तो भनौँ अब लिम्बू भन्ने बित्तिकै अवश्य पनि पूर्वतिर बिलङ गर्नुहुन्छ, हामी त्यो अलिकति अन्दाज गर्न सक्छौँ होइन। अब त्यहाँबाट तपाईँको सुरु गरौँ न, तपाईँको जन्म घर होइन र कहाँ तपाईँको फ्यामिली ब्याकग्राउन्ड, त्यो कुराहरू अलिकति जोडौँ न।
मेरो घर चाहिँ तेह्रथुम हो, तेह्रथुम भन्दा नि पोक्लाबाङ हो, जलजले पोक्लाबाङ भन्छ। मेरो फ्यामिलीहरू सबै उता नै हुनुहुन्छ, बाबा मम्मी उतै हुनुहुन्छ, सबै उता नै हुनुहुन्छ। अहिले म चाहिँ यतैतिर छु।
जस्तो अब मिस लिम्बू भन्ने बित्तिकै अब एउटा सुन्दरीहरूको प्रतियोगिता भन्यौँ होइन, त्यो एउटा त्यस्तो किसिमको प्रतियोगिता हो। अब तपाईँ तेह्रथुमको मान्छे फेरि होइन, अब तपाईँले आफूले पनि भन्नुभयो मेरो करियर नै त्यहाँबाट स्टार्ट भयो भन्नुभयो नि त होइन, भनेपछि कसरी त्यो मिस लिम्बूसँग तपाईँ अट्याच हुनुभयो, कसरी त्यहाँनिर जोडिनु भयो, फेरि टप 10सम्म पनि पुग्नुभयो भनेपछि धेरै राम्रो कुरा हो।
मिस लिम्बू चाहिँ मैले पहिलेदेखि नै सुनेको थिएँ हुँदैछ यताउति भनेर, तर मैले कहिले पनि सोचिनँ यो क्षेत्रमा जान्छु, मिस लिम्बू भिड्छु भनेर।
हजुर
खास चाहिँ मैले मिस लिम्बू चाहिँ म पछि एसएलसी पछि धरान आएको थिएँ, धरानमै मैले कलेजहरू जोइन गरेँ। त्यसपछि चाहिँ मलाई एउटा दिदीले, पार्लरको दिदी हुनुहुन्थ्यो सासा दिदी, त्यहाँ जाँदाखेरि यस्तो मिस लिम्बू हुँदैछ तिमी पनि जाऊ भन्नुभयो उहाँले। मैले चाहिँ त्यो कुरालाई वास्ता गरिनँ। अनि प्रायः सबै एकजना दाई पनि हुनुहुन्छ कुमार लुम्फुवा भन्ने, उहाँले चाहिँ भन्नुभयो धेरै यस्तो भइरहेछ जाऊ तिमी पनि यताउति भन्नु। म त सक्दिनँ होला सायद, म एकदमै धेरै डराउँथेँ क्या क्यामेरादेखि होइन, म अगाडि बोल्नै नसक्ने मान्छे हो।
हजुर
अनि भन्नुभयो उहाँले। अनि त्यसपछि मिस लिम्बू त्यही सासा दिदी र अरूकैबाट हो। अनि मैले फ्यामिलीलाई पनि भनेको थिइनँ त्यो चाहिँ मिस लिम्बूमा म जान्छु भनेर चाहिँ भनेको थिइनँ।
हजुर। जस्तो मिस लिम्बूको अनुभव चाहिँ कस्तो हुँदो रहेछ? हुन त अब हामीले डिफ्रेन्ट किसिमको प्याजेन्टहरू सुन्छौँ होइन, अब मिस नेपालदेखि लिएर अथवा मिस मङ्गोल होइन, आफ्नो आफ्नो किसिमको त्यो हुन्छ होइन। अब मिस लिम्बू भन्ने बित्तिकै अलिकति फेमस खालको एउटा चाहिँ पेजेन्ट हो हामीले सुन्दै गर्दा। अब विशेष गरी पूर्वमा त भयङ्करै धेरै नै प्रख्यात भन्दा पनि हुन्छ होइन, धेरैभन्दा धेरै लेडिजहरू त्यसमा चाहिँ आबद्ध हुन लालायित पनि हुनुहुन्छ। त्यसमध्येको तपाईँ आबद्ध पनि हुनुभयो, त्यो सेरोफेरो पनि हेर्नुभयो। कति मान्छेहरूलाई मिस लिम्बूको सेरोफेरोको बारेमा थाहा पनि छैन होला के कस्तो हुन्छ होला भनेर। र फेरि पछिल्लो समय आएर त फेरि यो धाँधली हुने, अलिकति यो पैसाको चलखेल हुने भन्ने खालको कुराहरू पनि आउँछ। तपाईँले अलिकति यो विषयमा विश्लेषण गरिदिनु न, खास कस्तो रहेछ मिस लिम्बू भनेको चाहिँ?
मलाई चाहिँ खासमा यो पैसाको यताउति हुन्छ भने त पहिले केही कुरा थाहा नै थिएन होइन, त्यस्तो त थाहा नै छैन मलाई। पहिले अरूले चाहिँ भन्थ्यो यो ब्युटी पेजेन्टतिर प्रायः अब पैसाको घुसुस चाहिँ हुन्छ भन्थ्यो, तर मलाई यो मिस लिम्बूमा चाहिँ त्यस्तो भयो जस्तो चाहिँ लागेन।
हजुर, हजुरको अनुभव चाहिँ कस्तो रह्यो त्यहाँ चाहिँ?
अनुभव चाहिँ एकदम रमाइलै भयो। सुरु सुरुमा चाहिँ अब पहिलोचोटि नै होला मैले त्यस मिस लिम्बूबाटै होला अलिकति क्यामेरा फेस गरेको भनेको, सबैजनासँग बोल्ने होइन। कसै मान्छेहरूले अगाडि बोल्यो भने डराउने क्या, नाम समेत भन्नु डराउँथेँ।
हजुर,
त्यहाँ आएपछि चाहिँ जस मान्छेहरूको अगाडि नाम आफ्नो परिचय खुलाउनु चाहिँ सक्ने एकदम रमाइलो नै भयो।
जस्तो भनौँ न अब कला क्षेत्रमा विशेष गरी हामी प्राय लेडिजहरूको अथवा कुरा गर्ने हो भने म्याक्सिमम् हामी देखेअनुसार अहिलेको समयमा चाहिँ प्रायले चाहिँ म्युजिक भिडियोबाट स्टार्ट गर्नुहुन्छ अथवा डेब्यू गर्नुहुन्छ होइन। तर तपाईँको चाहिँ अब डेब्यू नै तपाईँको चाहिँ अब एउटा चाहिँ चलचित्रबाट भयो होइन। तपाईँको अब केसाङ्ला भन्ने लिम्बूको भयङ्कर राम्रो चलचित्र होइन, निकै राम्रो किसिमको चलचित्रबाट भनेपछि त अलिकति छुट्टै किसिमको अवसर पनि तपाईँलाई प्राप्त भयो र नर्मल्ली भन्दा केही विशेष तरिकाले तपाईँले नेपाली कला क्षेत्रलाई अथवा फिल्म क्षेत्रलाई बुझ्ने अवसर पनि पाउनुभयो भन्न मिल्छ?
मिल्छ त्यो चाहिँ मिल्छ होइन।
हजुर
मिस लिम्बूदेखि चाहिँ मैले सुरुमा चाहिँ यो मिस लिम्बूमा नि गएर चाहिँ यो क्षेत्रमा लाग्छु भन्ने त मैले सोचेको पनि थिएन। अब त्योभन्दा अगाडि त त्यस्तो अफर आउने कुरा पनि थिएन, कसैले चिन्दैन पनि थियो।
हजुर हजुर
जस पहिले मिस लिम्बूबाट चाहिँ सबैले अलिअलि चिन्नु थाल्नु भएको थियो। अनि त्यसपछि अब केसाङ्ला एकैचोटि आयो केसाङ्लामा है, अनि त्यहाँ त्यसपछि सबैसँग चिन्ने मौका भयो, अनि उहाँहरूले पनि चिन्नुभयो, धेरै मान्छेसँग चिनजान भयो। अनि त्यस्तै नै हो।
हजुर, त्यसरी तपाईँको स्टार्ट भयो भनौँ न होइन। जस्तो अब भनौँ न अब राम्रै पनि हुनुहुन्छ, फेरि तपाईँले एउटा ट्यालेन्ट पनि बोकेर आउनु भएको छ होइन। भनौँ न अब दुईवटा चलचित्रमा तपाईँले अभिनय गरिसक्नुभयो, लघु चलचित्रमा पनि काम गरिसक्नु भएको छ होइन। भनेपछि पछिल्लो समयको त्यो हिसाबले कुरा गर्ने हो भने त अब धेरै तपाईँको चाहिँ फ्यानहरूले अथवा तपाईँलाई माया गर्ने व्यक्तिहरूले अथवा तपाईँलाई सपोर्ट गर्ने व्यक्तिहरूले त तपाईँलाई म्युजिक भिडियोको लाइनमा देख्न चाहनुहुन्छ होला अथवा तपाईँलाई त उसको काम चाहिँ अलिकति धेरै बाहिर आओस् भन्ने चाहनुहुन्थ्यो होला। तर तपाईँ अहिले फेरि त्यति धेरै यो कुरामा फोकस हुनुहुन्न, म बिस्तारै गर्दैछु भन्नुभएको छ। यो खास के तपाईँले गर्न नचाहनु भएको अथवा अफर कम आइरहेको, खास के हो?
अफर कम भन्दा पनि मलाई अफर त त्यस्तो धेरै आएको त छैन होइन।
हजुर
पहिले मिस लिम्बूबाट एकैचोटि केसाङ्ला, केसाङ्लाबाट दुईवटा म्युजिक भिडियोतिर आएको थिएँ।
हजुर
अलिकति मलाई सुरुमै भयो केसाङ्ला सकिने बित्तिकै म्युजिक भिडियोतिर अलिकति नगर्ने, म नगर्ने भन्दा पनि अब अलिकति जस सक्दिनँ कि जस्तो लाग्यो। जस्तो चाहिँ कल्चरल भएर अलिकति उहाँहरूले सपोर्ट दिनुभएको थियो सबैजनाले, सक्छ सक्छ भनेर। अनि अब नेपाली म्युजिक भिडियोतिर पनि दुईवटा म्युजिक भिडियोमा चाहिँ आउनु चाहिँ आएको थियो, तर मैले गरिनँ त्यो चाहिँ, अलिकति टाइम पनि मिलेन त्यही भएर।
हजुर।
अनि त्यसपछि चाहिँ आएको चाहिँ थिएन। अनि अरू अरू लिम्बू पालम गीततिर चाहिँ आएको थियो।
त्यस्तो भनौँ न अब फेरि तपाईँ व्यवसायी पनि हुनुहुँदो रहेछ, त्यो पनि अलिकति अनौठो लाग्यो, किनभने एउटा चाहिँ भर्खर भनौँ न अब कला क्षेत्रमा भर्खर जोडिँदै हुनुहुन्छ होइन, धेरै काम गर्नु भएको छैन, बिस्तारै गर्दै हुनुहुन्छ, फेरि त्यो सँगसँगै तपाईँ एउटा व्यवसाय पनि हुनुहुँदो रहेछ। अब कतिपय यो क्षेत्रमा प्रायः जोडिने व्यक्तिहरू कोही स्टुडेन्ट हुनुहुन्छ होइन, कोही पढ्दै हुनुहुन्छ भन्नुहुन्छ, कोही स्टडी गर्दै, तपाईँ चाहिँ फेरि व्यवसाय गर्दै हुनुहुन्छ भन्नुहुन्छ, यो त अलिक फरक पाटो लागेन र?
हजुर होइन, व्यवसाय भन्दा पनि यस्तो हो, अब यही कलाकार क्षेत्रमै लागेर पनि त हुनु त हुँदैन होइन। मैले करियर चाहिँ किनभने पहिले +2 क्लियर गरेपछि मलाई पनि बाहिर जाने चाहिँ पहिलेदेखि नै बाहिर चाहिँ जाने मेरो यो सोच थिएन कि मोडलिङ लाइनतिर आउँछु भनेर मेरो सोचै थिएन। बाहिर जान्छु, आउट कन्ट्री जाने भन्ने सोच थियो मेरो चाहिँ। अनि त्यस बिचमै एक्कासी +2 क्लियर गर्ने बित्तिकै त्यो मिस लिम्बूमा ऊ भयो है। मिस लिम्बूदेखि त्यत्तिकै कलाकार क्षेत्रमा आयो, त्यत्तिकै बाहिर जाने ऊ पनि भयो त्यत्तिकै। अनि अब यतिकै बस्नुभन्दा त केही व्यवसाय गर्नु पर्यो भनेर अहिले भर्खर त्यस्तो धेरै त भएको छैन, स्टार्ट भर्खर भर्खरै नै हो।
जस्तो अब व्यवसायमा चाहिँ तपाईँ कसरी जोडिनु भयो? कहीँ कतै एउटा कुरा हाम्रो भनौँ न कला क्षेत्रमा अथवा मोडलिङ क्षेत्रमा लाग्नुभएका प्राय व्यक्तिहरूको गुनासो के हो भने यो क्षेत्रमा अलिकति बाँच्नको लागि चाहिँ गाह्रो छ, अथवा किनभने एउटा छुट्टै किसिमको परिचय बन्नु, मान्छेले चिन्नु चिन्जान त्यो एउटा पाटो भयो, तर त्यो सँगसँगै त मान्छेलाई जीवनको आधार पनि चाहिन्छ, जीवन गुजारा गर्ने एउटा पाटो पनि चाहियो। त्यो चिजको कमी छ भनेर भन्दै पनि गर्नुहुन्छ र कतिपय मोडलहरू, स्थापित मोडलहरूले पनि आफ्नो छुट्टै किसिमको साइड बिजनेस गरिराख्नु भएको छ होइन, व्यवसायमा आबद्ध हुनुहुन्छ। भनेपछि तपाईँले कहीँ कतै त्यो कुराहरू सबै बुझेरै साँच्चीकै यो क्षेत्रमा चाहिँ भोलि मलाई अप्ठ्यारो हुनसक्छ अथवा यसमा चाहिँ मलाई जीवन गुजाराको लागि गाह्रो हुन्छ भनेर पहिले नै तपाईँले व्यवसाय स्टार्ट गर्नुभएको त होइन नि?
होइन, त्यस्तो त मैले सोचेको थिएँ होइन। म यो क्षेत्र पनि छोड्नु त छोड्दिनँ होइन, व्यवसाय सँगसँगै त्यो यो क्षेत्रलाई पनि टाइम दिन त सक्नु त सकिन्छ, त जहिले तहिले त्यहीँ बिजी हुन्छ भन्ने त हुँदैन। जस मलाई यो कलाकार क्षेत्रमा आएपछि चाहिँ सबैजनाले चिन्नेपछि चाहिँ एकदम खुसी लाग्छ क्या। अनि त्यही भएर मैले व्यवसाय चाहिँ खासमा त्यसमा जोड्ने चाहिँ जोडिँदैन।
हजुर, के छ हजुरको व्यवसाय चाहिँ त्यो पनि आज बताइदिनु।
व्यवसाय भन्दा नि खुलाउनु त मिल्नु त मिल्छ, त्यस्तो सानो सानो एउटा रेस्टुरेन्ट भर्खरै खुलेको नै हो।
हाम्रो कोटेश्वरमा हजुर, हजुर, कोटेश्वरमा चाहिँ रेस्टुरेन्ट गरिराख्नु भएको छ, भनेपछि दुइटा चिजलाई ब्यालेन्स गरिराख्नु भएको छ होइन?
हजुर, कोटेश्वरमा छ। हजुर, होइन त्यस्तो कलाकार क्षेत्र मोडलिङ क्षेत्रमा त्यस्तो बिजी त छैन। अब अफर आइहाल्यो भने चाहिँ टाइम दिन सक्छु, मिलाउन सक्छु।
हजुर, अब जस्तो भनौँ न, अब व्यवसायको कुरा पनि त्यहाँनिर जोडिदिनु भयो तपाईँले होइन। अब एउटा जस्तो भनौँ न, तपाईँले बिस्तारै काम गर्दै हुनुहुन्छ, कामको सिलसिला चल्दै पनि छ, तर एउटा भनिन्छ नि एउटा मोडल भइसकेपछि अथवा यो लाइनमा लागिसकेपछि विशेष गरी चाहिँ लेडिजले चाहिँ आफूलाई धेरै कुरामा मेन्टेन गर्नुपर्छ भन्छ, जस्तो आफ्नो फिजिकल कुराहरू होस् अथवा मेकअपको कुराहरू, धेरै कुरामा कन्सियस पनि हुनुपर्छ भने चाहिँ तपाईँ चाहिँ कतिको कन्सियस हुनुहुन्छ यस्ता कुराहरूमा चाहिँ?
होइन, फिजिकल त्यस्तो साह्रो त छैन।
मैले जिम जानु चाहिँ भनेर सुनेको छु।
होइन, जिम चाहिँ म यो कलाकारमा मात्रै आएर मात्रै होइन, यो मोडलिङ लाइनमा मात्रै आएर मात्रै त होइन। जिम त मैले पहिले नै धरानमा चाहिँ गर्थेँ जिम, तर छोडेको धेरै नै भइसक्यो। अलिकति अब कलाकारलाई मात्रै फिट एन्ड फाइन हुन त मन लाग्दैन नि।
जस्तो मेकअपको कुरामा कति कन्सियस हुनुहुन्छ मेकअपको कुराहरूमा चाहिँ?
मेकअप त्यस्तो साह्रो त छैन मेकअप त।
तर राम्रै राम्रै देख्नु भएको छ फेरि आज त, त्यो आफ्नै आफ्नै मेकअप होला हजुर कि के छ?
हस्, thank you. आफ्नै मेकअप हो।
भनेपछि यतिले धेरै कुराहरू प्रुभ पनि गर्छ होइन?
होइन, त्यस्तो बाहिर पार्टी सार्टी जाँदाखेरि चाहिँ अलिअलि त्यस्तो हेभी मेकअप चाहिँ गर्दैन, यतिकै बाहिर हिँड्नु पऱ्यो भने चाहिँ आफै नै गर्छु।
हजुर हजुर, जस्तो अब भनौँ न, अब एउटा पाटो जस्तो तपाईँ यो क्षेत्रमा भर्खर लाग्दै गर्दा तपाईँले भन्नुभयो केही समय अगाडि नेपाली म्युजिक भिडियोको पनि अफर आएको हो, तर तपाईँले समय दिनु सक्नु भएन अथवा समय पुगेको छैन कि भन्ने सोच्नुभयो, तर अब त्यो कुराहरू हजुर
यस्तो चाहिँ हो, समय पुगेको छैन भने म नै सक्दिनँ जस्तो लाग्यो। फर्स्ट टाइम आएको थियो, फेरि मैले मेन रोल पनि केसाङलामा गर्ने चाहिँ गरेको थिइनँ, त्यही भएर मलाई म सक्दिनँ जस्तो लागेको थियो। अनि त्यही भएर मैले अलिकति सोच्ने उ भयो होइन,
हजुर केही समय लिन्छु भनेर सोच्नुभयो तपाईँले चाहिँ?
लिन्छु भने। अनि मैले फेरि फ्यामिलीलाई पनि सोधेँ, फ्यामिलीले चाहिँ फेरि मलाई एकदमै धेरै पहिले क्यामेरादेखि लिएर मान्छेदेखि एकदमै धेरै डराउँथ्यो, सक्दैन चाहिँ भन्नुभएको थियो।
हजुर,
अनि अलिक केही पछि समय अलिकति केही सिक्छु र मात्रै लिन्छु भनेर सोचेको थिएँ, त्यसपछि क्यान्सल गरेँ मैले त्यो चाहिँ।
जस्तो अब भनौँ, अब किनभने मैले तपाईँले कुरा किन जोडेँ भन्नुहुन्छ भने तपाईँ नेपाली कला क्षेत्रमा अब आउँदै गर्दा चाहिँ कतिको सुन्नु भएको छ चाहिँ एक हिसाबले भनौँ भने बदनाम क्षेत्र पनि भनिन्छन्, किनभने यो क्षेत्रमा विशेष गरी चाहिँ नेपाली म्युजिक भिडियो क्षेत्रमा चाहिँ होइन धेरै किसिमको दुर्व्यवहारहरू, अझ विशेष गरी नयाँ आउँदै गरेका व्यक्तिहरूलाई चाहिँ स्ट्रगल गर्न धेरै गाह्रो छ। यहाँ अलिकति आफ्नोलाई चाहिँ काखा गर्ने अर्कोलाई पाखा गर्नेदेखि लिएर इभन कतिपय एउटा स्थापित व्यक्तिहरूबाट चाहिँ नयाँलाई चाहिँ अलिकति दुर्व्यवहार हुने, शोषण हुने टाइपको कुराहरू पनि धेरै आएको छ र धेरै मोडलहरूले यो विषयमा बोल्नु पनि भएको छ होइन। तपाईँले त्यो कुराको ज्ञात छ कि छैन? भोलि ती त्यस्ता कुराहरू पनि तपाईँलाई पनि पर्न सक्छ यो क्षेत्रमा तपाईँ प्रवेश गर्दै गर्दा अथवा यो क्षेत्रमा भिज्दै गर्दा, त त्यसको बारेमा के सोच्नु भएको छ?
होइन, मैले पनि यो कलाकार क्षेत्र चाहिँ योभन्दा आउनुभन्दा अगाडि चाहिँ यस्तै सुनेको थिएँ, यस्तो अब अलिकति पहाडतिर त म पहाडमै जन्मेको, पहाडमै हुर्केको, त्यहीँबाट मैले एसएलसी दिएर धरान झरेको थिएँ।
सुरु सुरुमा चाहिँ अब पहिले त्यताको मान्छेहरूले प्रायः अब है अलिकति छोटो लुगा लाउने होइन, अलिकति त्यस्तै अलिकति मेकअप गरेर हिँड्यो भने त्यस्तै अलिक नराम्रो होइन, नेगेटिभ रूपले सोचेर भन्नुहुन्थ्यो नि त उहाँहरूले सबैले। अनि मैले पनि यो क्षेत्र चाहिँ यस्तो नै होला भनेर सोचेको थिएँ, तर जब यहाँ आइसकेपछि कलाकार क्षेत्रलाई बुझेपछि त्यस्तो होइन जस्तो लाग्यो। तर त्यो अब त्यसमा सबैले त्यस्तो हुन्छ, दुर्व्यवहार हुन्छ भन्ने त त्यो त अहिलेसम्म मलाई त्यस्तो चाहिँ परेको छैन पनि होइन। अब त्यस्तो
किनभने कतिपय भनौँ न, कतिपय मोडलहरूले चाहिँ फेरि यही दुर्व्यवहार सहन नसकेर अथवा कतिले चाहिँ यो कुराको चाहिँ उहाँले चाहिँ यो कुरामा चाहिँ अगेन्स्टमा गएर यो कुरामा चाहिँ आवाज उठाएर बरु छोड्नै परे पनि यो लाइन छोड्छु भनेर कतिले यो क्षेत्रबाट हात पनि झिक्नु भएको छ। कहीँ कतै त्यो अवस्था तपाईँलाई पनि त आउन सक्छ नि भोलि होइन? त्यति बेला तपाईँ के गर्नुहुन्छ?
त्यो चाहिँ थाहा भएन, अहिले चाहिँ त्यस्तो चाहिँ भएको छैन।
हजुर
त्यो चाहिँ अब त्यतिखेर आयो भने चाहिँ त्यतिखेर नै सोचौँला होइन, तर अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ दुर्व्यवहारहरू चाहिँ भएको छैन।
हजुर, अब हामी अन्त्यमा छौँ होइन। अब अन्त्यतर्फ जहाँ जाँदा तपाईँको अब इन्ट्रेस्टिङ कुरा म तपाईँलाई सोध्छु। जस्तो तपाईँ अब राम्रै हुनुहुन्छ, उमेर खुलाउनु मिल्छ आज?
एकदमै।
कति पुग्नुभयो तपाईँ?
म 24 अहिले 20।
24 पुगिसक्नु भएको छ होइन? भनेपछि अब 24 पुगिसक्नु भएको छ, तपाईँको केही अन्तर्वार्ता आइसकेको छ, कला क्षेत्रमा जोडी पनि सक्नु भएको छ, व्यवसाय पनि हुनुहुन्छ होइन। अब मन पराउने मान्छे त तपाईँलाई धेरै छन् होला, इभन अब के साङ्लाबाट पनि तपाईँको फ्यानहरू त बढ्यो होला होइन केही मात्रामा होइन। सामाजिक सञ्जालतिर तपाईँलाई कति मेसेजहरू आउँछ,
त्यस्तो
प्रपोजहरू त आउँछ नि तपाईँलाई, प्रेम प्रस्तावहरू भनिन्छ नि सिधा भाषा भन्नु।
होइन न, प्रपोज भन्दा पनि प्रपोज चाहिँ अब कस्तो हो भने हाम्रो लिम्बूहरूको चाहिँ अलिकति धेरै जिस्किने टाइपको, धेरै मान्छेहरू त हुनुहुन्छ मेसेन्जरमा बोल्ने जिस्किने होइन, प्रायः हाम्रो लिम्बू कल्चरमा चाहिँ त्यो जिस्किन्छौँ क्या धेरै, त्यस्तो चाहिँ छैन, प्रपोजै आएको त्यस्तो चाहिँ छैन।
खै कतै आज अलिकति झुकाउनु खोज्नु त भएन मिडियामा।
होइन न, त्यस्तो होइन सबैले, तर म केही कुरालाई विश्वास चाहिँ गर्दिनँ। अब सबैजना प्रायः हाम्रो लिम्बूहरू त धेरै जिस्किने होइन, I love you यताउति भन्दा पनि नर्मलै सोच्छौँ, त्यस्तो त्यो अब डिपली लभ नै चाहिँ सोच्दैनँ।
तपाईँ चाहिँ सिङ्गल हुनुहुन्छ कि डबल हुनुहुन्छ यति बेला चाहिँ?
अहिले सिङ्गलै छु।
अहिले त सिङ्गल भनेपछि तपाईँ पहिला चाहिँ मिङ्गल हुनुहुन्थ्यो त्यो भन्नु खोज्नु भएको।
थिएन, पहिले त झनै थिएन।
त्यसो अहिले सिङ्गल हुनुहुन्छ तपाईँ चाहिँ एकदम अहिलेको अवस्थामा चाहिँ, किनभने तपाईँलाई यति बेला धेरै दर्शकहरूले हेर्दै गर्दा होइन, कति दर्शकहरूलाई तपाईँप्रति माया पनि होला, कति दर्शकहरूले तपाईँलाई सपोर्ट गर्नुहुन्छ होइन, तपाईँको व्यक्तिगत जीवन जान्न पनि उहाँलाई इच्छा हुन्छ नि त्यो अनुसारले होइन।
हजुर हजुर, सिङ्गलै छु।
भनेपछि अब दर्शकहरूलाई अलिकति मन ढुक्क भयो होला तपाईँ सिङ्गल हुनुहुन्छ भनेर। कति तपाईँलाई मन पराउने दर्शकहरू हुनुहुन्छ नि त होइन।
हजुर,
अब जस्तो भनौँ न, अब जस्तो 24 एज पुगिसक्नु भएको छ, अहिले त नभनौँ तर केही समयपछि तपाईँको विवाहको समय आउला, कुनै एउटा समय होला होइन। कतिपय कुराहरू अहिले सोच्नु भएको छ होला, कति सोच्नु भएको छैन पनि होला, तर एउटा लेडिजको कन्सेप्ट त हुन्छ नि होइन। भोलिको दिनमा तपाईँको विवाहको समय यदि भयो भने अथवा तपाईँले गर्नु पऱ्यो भने चाहिँ तपाईँले चाहेको त्यो व्यक्तिमा चाहिँ के कस्ता गुणहरू हुनुपर्छ होला, केही सोच्नु भएको छ होला त्यो विषयमा?
अहिले त त्यस्तो केही सोचेकै छैन, यस्तो नै
एक दुईवटा पोइन्ट त हुन्छ नि त, यस्तो भएको हुन्थ्यो भने त हुन्छ नि जसलाई भने
होइन, अहिले नै यस्तै हो, यस्तै चाहिन्छ भनेर चाहिँ मैले केही सोचेकै छुइनँ त्यस्तो त।
तपाईँलाई बुझ्ने चाहियो होला नि त,
बुझ्ने त अवश्य सबैलाई नै चाहिन्छ, तर यो अहिले चाहिँ त्यस्तो सोचेको छैन, यस्तो टाइपको चाहिन्छ, यो टाइपको चाहिन्छ भनेर सोचेको छैन।
भने जे आउँछ त्यही हुन्छ भने यस्तै कुरा गर्नुभयो।
होइन, जे आउँछ त्यही चाहिँ होइन, अलिकति यो बिहे नै गर्छु भनेर चाहिँ अहिले सोचेको छैन, त्यही भएर अब त्यस्तो सोच पनि नआएको होला सायद, यो खालकै मलाई चाहिन्छ भनेर अहिले सोचेको छैन। अब सोच्नु पऱ्यो भने चाहिँ कुनै टाइममा खुलाउँला यो कुरा पनि।
दर्शकवृन्द, साँच्चै आज रमाइलो कुराकानी भयो। हामीसँग हुनुहुन्छ बिस्तारै नेपाली मोडलिङ क्षेत्र अथवा नेपाली कला क्षेत्रमा आफ्नो पाइला राख्दै हुनुहुन्छ। केही लघु चलचित्र, त्यसै गरी लिम्बू चलचित्र के साङ्लामा उहाँले अभिनय गरिसक्नु भएको छ र पछिल्लो समय व्यवसाय पनि गर्दै हुनुहुन्छ र नेपाली कला क्षेत्रमा उहाँ आबद्ध पनि भइराख्नु भएको छ। अबको दिनमा उहाँको नयाँ नयाँ कामहरू फेरि पनि देख्न पाइनेछ। हामीसँग हुनुहुन्थ्यो सनम पहाङ्गो लिम्बू, उहाँसँग आज राम्रो कुराकानी भयो र उहाँले आफ्नो जीवनका केही कुराहरू पनि आज खुलाउनु भएको छ। र अब जाँदा जाँदै तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने, तपाईँलाई सपोर्ट गर्नुहुने, तपाईँलाई चिन्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्पण मिडिया हेरिराख्नु बस्नुहुने सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। म भर्खरै मोडलिङ लाइनतिर छु, यसरी नै साथ दिनु, सपोर्ट दिनुहोस्।
एकदमै आफ्नो समय उपलब्ध गराइदिनु भयो। केही दिनबाट हाम्रो कुराकानी भइरहेको थियो होइन, तर अलिक समय जुधिरहेको थियो, तर आज फाइनली समय मिल्यो, तपाईँसँग केही रमाइलो कुराकानी गर्ने अवसर मिल्यो। तपाईँको पनि धेरै कुराहरू आज दर्शकहरूले जान्ने मौका पाउनुभयो र विशेष गरी दर्पण मिडियालाई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो। दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद र आगामी करियरको लागि पनि धेरै धेरै शुभकामना।
हस्, thank you.